मेरो युट्युब फ्यामिली प्लस यो भ्लग हेर्नुहुने सम्पूर्णलाई हैन गुड मर्निङ। आज चाहिँ हामी यो अस्ति हामीले धान काटेको थियौँ हाम्रो हैन, त्यो चाहिँ बिटा लगाउँदैछौँ हामी, यहाँ देख्न सक्नुहुन्छ हैन पछाडि। आज चाहिँ हाम्रो बिटा लगाएर सक्ने कुरो छ। आमाले चाहिँ मुठा बाँध्नको लागि धानलाई कत्रो कत्रो बनाउने भनेर रेडी बनाएर राख्नु भएको छ। अनि यो भाउजूले बाँध्दै हुनुहुन्छ, अर्को भाउजू बुहारी। ओ सानी, सानीको नाम के अरे? पुष्पा। पुष्पा झुकेका नै, पुष्पराज झुकेका नै नानीको नाम। यस्तै हुन्छ है।
बोल्न त अर्को भाइ त मरिगए बोल्दैन थियो।
अहिलेका केटाकेटीहरूलाई त बोल्न त सिकाउनै पर्दैन, यति एक्टिभ चलाक हुन्छ नि।
यसको दाजु त बन्द बोल्दैन, यसको दाजु त बोल्दैन, यो त राम्रो पत्तल खान्थ्यो।
हजुर हो र, आज सकिन्छ त हाम्रो यो धान बिटा लाएर सकिन्छ?
ल है गाइस, धान झार्दैछौँ हामी चाहिँ। मौसी धमाधम छ होइन अहिले अब।
मङ्सिरको धमाधममा
बिटा पिटाइ छ।
बिटा यसरी छोरा मान्छेले चाहिँ यहाँ, हाम्रो छोरा मान्छेहरूले चाहिँ यहाँ यसरी बिटा पिटिन्छ, अनि छोरी मान्छेहरूले चाहिँ पर बिटा बान्ने काम हुँदैछ, बान्ने अनि बोकेर ल्याइदिने। छोरा मान्छेको चाहिँ पिट्ने, अहिले यहाँ बताउने धेरै हुन्छ काम छ, आफ्नो आफ्नो डिपार्टको काम हुन्छ यो चाहिँ छोरा मान्छे र छोरी मान्छेको। यस्तो छ है साथीहरू। ल यो चाहिँ कलेक्सन हुँदैछ। अब यहाँ धान माथि ढुङ्गा राख्नको लागि कलेक्सन हुँदैछ है साथीहरू। झ्याप्प त्यहीँ ढुङ्गा राख्यो होइन त्यहीँ माथि, अनि कुट्न थालिहाल्यो।
यसो हम्किन्छ।
हम्किने हो अझै, हम्किने भने नाङ्लोले बताउने भन्छ हाम्रो चाहिँ पहिले चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ अब यहीँ बताउने।
अलि हम्केर अनि कहाँ टाउको उडाउँछ।
नाङ्लो उछिटेर कहाँ पुऱ्याइरहेको देखिरहेको थिएँ मैले टिकटकतिर। नाङ्लो उछिट्यो भने त कहाँ पुग्छ नि होइन, यो उछिटेर
यो छ नि त कोसे पारी ठुलो बेसी भन्ने।
हजुर।
पऱ्यो बता गऱ्यो ठुलो बेसी पऱ्यो नाङ्लो।
उडेर
पूर्व
बतासिएर जान्छ नि त यो त, बतासिएर होइन यस्तो भएर
ठुलो जान्छ नि प्लेन जस्तो। अरे सह जान्छ फेरि।
यो उडो भन्छ फेरि सह, धानको सह हुन्छ नि साथीहरू, त्यो सह जान्छ भन्दै हुन्छ है पापाले यहाँ त्यस्तो अरे फेरि यो मतलब त्यसको अर्थ चाहिँ नउडोस्, उडाउनु हुँदैन नाङ्लो भन्न खोजे होला सायद। सह त के हुन्थ्यो होला र, जान्थ्यो होला र, कि जान्छ नै कि अब बुढापाकाको भनाइ हो बा जान्छ, जान सक्छ है साथीहरू।
अहिले म राख्छु, म कर्मी हो नि, म मिलाएर राख्छु। उँधो पार यो यस्तो टक्क पार
ल यो राख्नु पनि आइडिया त आइडियाले पो राख्नुपर्ने रहेछ।
अग्लो चाहिँ यता बस्ने अनि सजिलो हुन्छ।
आइडिया लाएर टक्क धान पिट्दाखेरि चाहिँ झरोस्। चारजनाले झ्याम्की झ्याम बिटा हानेपछि त नि
अहिले त अलिक सजिलो भयो। अहिले निकै अग्लो।
धान त्यसरी झर्छ साथीहरू।
हाम्रो उठिरहेको पाहाडमा।
कतिचोटि हान्ने गरेछ?
हान्नुपर्छ 5-6 चोटि, नत्र झर्दैन।
7-8 चोटि। यो पनि फेरि 7-8 चोटि हान्नुपर्छ साथीहरू, यो निक्लिनुपर्छ नि त यो फेरि धान यहाँभित्र भएको धान।
यो अर्कै धान हो नि त, अरू अरू धानलाई पर्दैन, यसलाई चाहिँ अलिक
अलिक साह्रो हुन्छ
कुन धान अरे पापा यो?
यो छोटो बुच्चो धान।
छोटो बुझेर अस्ति के पो यसको अर्को नाम पनि रहेछ नि त, कुर्के होइन अर्को के पो भन्नु, मकवानपुरे क्या, मकवानपुरे अरे।
कुर्के भन्छ। मकवानपुरे भन्छ होला।
यो नाम धेरै छ।
धेरैवटा नाम छ।
खोइ नगएको हो के हो यो? ए यो त फोस्को रहेछ, पोकटा जाँदैन रहेछ।
त्यो ऊ हो।
पिटाइ हो साथी हो, धान पिटाइ, धान बिटा पिटाइ, बिटा पिटाइ।
यो चाहिँ हाम्रो होचु रावतीको अर्ग्यानिक
पिटाइ हो।
यो पहिलेदेखि यसरी पिट्यो है।
हजुर,
हामी थ्रेसरहरू लाउँदैन,
थ्रेसरले हुँदैन अरे हाम्रोमा,
त्यसले चाहिँ खासै काम गर्दैन। अब
थ्रेसरले राम्रो काम गरेन कि ठुलो थ्रेसर चाहियो अरे, सानो हाते थ्रेसरले काम दिएन।
धान राखेको छ भित्र। अनि त्यसो
धान त यस्तो फलेछ नि साथीहरू, फेरि यहाँ
त्यो त कसैले सर कसैले पनि बुझ्दैन, अटे मासिहाल्यो नि,
मजाले फलेछ साथीहरू।
अटे चम्पा सरी खासै फल्नु छोडेछ।
सब मासिसक्यो। अब अहिले सब 12 मास धान हो।
भान्जी बोकेर धान कुटेको हेर्न आएको छ है प्रेम चाहिँ यहाँ। यता यता यता।
हाई भन्दै, हाई गाइस भन्दै।
मेरो चाहिँ नातिनी, प्रेमको चाहिँ भान्जी। ल यता, hi hi, hello hello hello. ठुली भएपछि हेर्नु है यता, यो युट्युबमा है, ठुली भएपछि हेर्नु है म यस्तो थिएँ भनेर। अब हाम्रो धान पिट्ने मान्छेहरूलाई चाहिँ स्यानतेरम
यो क्षमता निभाउनुपर्छ है।
माझोको मात्रै उठाउनु
लोकल रक्सी है, घरमै बनाएको। लु त आमा, लु लगाइदिनु ल।
प्रेम खाँदैन,
खाँदैन।
प्रेम
यो चाहिँ तागत है, यसो धान पिट्नेलाई तागत आउँछ नि त रक्सी खाएपछि। लु फोपो, लु खानु फोपो, फोपो खानु। ल ल यता दाइलाई पनि लु, आमाले दिँदै हुन्छ यहाँ। भाइ आऊ, भाइ खाने होइन?
बाउ पनि खाने हो।
ए हो र, भाइ नखाने पो?
भाइ त खाँदैन
ए लु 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 लु,
जाँदैछ बाँधो नि त, अलि खानु पऱ्यो,
पापा खाने हो?
नि पापा।
पापा पनि खाने अरे।
आज खानु पऱ्यो, त्यहाँ नखानु पऱ्यो। म पनि त्यो खराब
पापा पनि आज चाहिँ खानु पऱ्यो, त्यसपछि नखानु पऱ्यो अरे। ल
आज चाहिँ खाऊ।
लु लु, खाइहाल्यो खाइहाल्यो, यहाँ
दुई बहिनी पनि खाँदैन, रक्सी अलिअलि लगिदिनुहोस् होइन।
माथि लगिदिनु नि अनि।
अलिअलि
अलिक पर राख्नुपर्छ।
लु लु खाइहाल्नु यहाँ,
दुई बहिनी खाने कि नखाने?
स्यान्तानामा खाउँ है, स्यान्तानामा खाऊँ।
खोर्सानी लगाएको
उयो लाग्दैन
अ जोर बहिनी
ऊ
खाना भन्ने
लाउँछ, खोर्सानी
खाने कि नखाने?
खोर्सानी लगाएको छैन।
ए
कहाँ खोर्सानी लगाउँछ रक्सीमा?
खाने अरे
हजुर हो र,
जाँडमा त झन् सन्ती दाजु छ नि, जाँडमा त ऊ पो डुबाइराख्नुहुन्छ रक्सी।
मजा लगाएको छैन खोर्सानी, जाँडमा पनि लाग्दैन म।
ए खोर्सानी सन्ती दाजुले जम्बुमै पो खोर्सानी डुबाइदिनुहुन्छ।
कसले हो र? ए हाम्रो चाहिँ यो खाजा है साथीहरू, खाजा खाँदैछन् बसेर। र माथि हाम्रो भाउजू बुहारीहरूलाई पनि
उयो बदल्यो बदल्यो, अब फेरि खानु
लगिदिनु, माथि पनि बिटा बाँड्ने मान्छेहरूलाई पनि चाहियो नि त माथि, ऊ माथि भाउजूलाई लग्दै हुन्छ। स्यानतेरामा खायो, गफ गर्यो, हल्का बिसायो, अनि फेरि कुट्न थाल्यो, धान पिट्न थाल्यो। त्यस्तो हुन्छ यहाँ चाहिँ। ल कहानी सुनौँ है साथीहरू, कहानी यहाँ हाम्रो बाउले भन्दैछन् कहानी।
साब्रुमा एकदम भूमि अरे होइन, एकदम के अरे जो सहकारी भूमि अरे थियो, सहकारी भूमि।
सहकारी भूमि अरे, सहकारी,
अनि त्यहाँबाट अब जस्तै कोदो टिप्दै गयो होइन, पछाडिपट्टि फेरि कोदो बाल त्यस्तै हुने अरे। अनि मकै भाँच्दै गयो, म फेरि पछाडि मकै त्यस्तै हुने अरे। त्यसो हुँदा हुँदा त्यहाँको मान्छे दिक्क लागेछ। अनि त्यहाँको जान्ने धामीले अब भूमिको आँखा फुटाउने पनि जान्ने होइन त। अनि आँखा फुटाइदिएर त्यहाँका मान्छेलाई अनिकार लगाएर क्या पछि गएर त्यस्तो भयो हो अरे आमाले भन्थ्यो।
यो रियल्ली घटना हो त? ल त्यस्तो अरे साथीहरू, पहिलेको जमानामा चाहिँ त्यस्तो हुन्थ्यो अरे। के अरे कोदो रोप्यो, फेरि त्यो कोदो टिप्यो, फेरि टिपिसकेपछि पनि फेरि फल्ने, अनि मकै
धान त्यही हो भने त्यो मान्छे छोडिदिन्थ्यो।
होला है।
के अरे भाँच्यो, पाकेपछि भाँचेर घर ल्याइन्छ, फेरि घर ल्याइसक्यो, फेरि फल्ने, त्यहीँ भाँचेकै ठाउँमा फल्ने अरे, फेरि त्यस्तो हुन्थ्यो अरे।
धान काटेर फेरि धान उत्तिकै हुँदैन।
हाम्रो भूमिको शक्ति पहिले त्यस्तो थियो अरे साथी हो।
अनि एकदम त्यस्तो सहकारी भूमिहरू क्या त्यो
अनि सहकारी भूमि अरे अहिले चाहिँ। अनि त्यो त्यहाँको जान्ने त हामीले आँखा फुटाइदिएर अब कहानी अब हो कि होइन, सधैँ सधैँ नै हो अरे त्यो भन्छन्। पहिलेको जमानामा थियो होला सायद, सत्य युगमा थियो होला साथीहरू, त्यो हुनसक्छ कति कुराहरू होइन। अनि त्यस पछाडि अनिकाल लाग्यो अरे, अनिकाल लाग्थ्यो अरे नि त साथीहरू पहिले पहिले खाना नपाउने।
पहिले जमाना खतरा थियो नि, अहिले पो मान्छे चाड भात मिठो हुँदैन भन्छन्, अहिले होइन।
खानको लागि कहाँ पुग्नु पर्यो नि त।
कस्तो अब फापरको खोले खाएर बसेको मान्छे अहिले चाड भात मिठो छैन भन्छन्।
पहिलेको मान्छेले धेरै धेरै खाँदा रहेछन् फोको, त्यही भएर होला न खेती उति नै हुन्थ्यो
अझ मजाले फल्थ्यो नि खेती।
पछि। त्यही त
अब चुचुहरूको नि खेती यति नि त हो नि होइन, त धेर नि ए बिरोटातिर बगरतिर यतातिर।
यही हो त नि, मजाले फल्थ्यो नि त्यसो बेला फेरि।
त्यतिखेर जमाना अहिले
यसो हो, त्यो बेला एकपल्ट उब्जा, एकपल्ट पनि हुन्थ्यो उब्जा होइन। अब अहिले भयो के अहिले त अब भयो नि त धेरै, अहिले खेत भयो
अहिले त बाह्रै मास लागिरहन्छ नि।
उस बेला कोदो र मकै अनि हल्का उ गर्थ्यो नि त, अलि यसो उ गर्थ्यो
मकै पछि बुढाहरू धोती लगाएर म त सुतिरहेँ अरे,
कोदो र मकै धान त हो नि,
वर्षाहरू
धोती सुतिरहेँ अरे।
त्यहाँ कमाइ हुन्थ्यो।
होइन, हाम्रो बुवा पनि भन्नुहुन्छ पहिले हामीले धेर खाएर हो कि पटक्कै भन्न पुग्दैन थियो भन्दै हुनुहुन्थ्यो
जेठ वैशाखतिर यसो गर बाँझो सकर पारेर जोतो बारी नभए अह
हो
त।
धोती लगाएर सुतो।
गाह्रो थियो।
ए अँ पहिले है
धेर धेर खाएर हो कि के भन्दै
कस्तो होइन त हौ, अहिले त सास फेर्नु पाउने यता धोती लाउनु
धोती लगायो सुतो कामै नगरिकन।
सुतो। अनि त्यो भएर त हो त नि, बस्तु बाउ भैँसीहरू धेरै पाल्ने, यति फेरि छोडिदियो चरिरहने थाहा छ बहिनी।
कामै हुन्थ्यो त्यस बेला साह्रै, घर पाला चाहिँ हुन्थ्यो, छाडा हुँदैन बस्तु सबै, कसैले हेर्दैन थियो।
साग सब्जी पनि नरोप्ने रे क्या पहिले मान्छेहरू त।
पहिलेको कहानी बुढाहरूको, हाम्रो
मलाई त्यो
बाख्रा बस्तु सब छाडा
चुचुहरूको कहानी है यो चाहिँ, हाम्रो बाउहरूले गरेको साथीहरू।
देखेको मैले र तिम्रो अजीले यो रुद्र खड्का हामी उता धोबे घर मन्दिरमा बगेर बस्ने, हामी उता बस्नु लगाएपछि अनि पछि पछि अलिक पानी भएर उतिर फापर सर्न थाले, अलिक सुत्नु थाले मान्छे।
छाडा नि सबै। फापर सर्दा पनि रुङ्थ्यो नि, फापर रुङ्नु पऱ्यो, बस्तु खाइदिइहाल्ने।
फापर रुङ्नु पर्ने
ए अँ
त्यस्तो हो त। अहिले को रुङ्छ बाली? सबै बाली बाली रुङ्नु परेको कुरो हुन्छ त।
अहिले त पुरै गोठाला गर्छ नि त अहिले त।
बस्नु फुकाउनु मिल्छ त?
अँ त्यस्तो हो क्या, पुरै छाडा हो नि त,
सबै छाडा, यो मृगहरू जङ्गल जग्गा जग्गा छाडा भए जस्तो छाडा हुन्थ्यो। अनि अहिले त्यही उब्जाउहरू अहिले खेत बनाए त खेत नहुने खेत बनाए, सिँचाइ कुलोहरू गरे होइन। अहिले यो खेत कुलो छ त, यहाँ खेत थियो त, यहाँ खेत थियो त।
के हुन्छ कहाँ के हुन्थ्यो?
सब बारी हो नि त।
अनि अहिले सब बारी छ नि त।
यो सब बारी थियो नि, यो अहिले धान पिट्दै गरेको ठाउँ हो साथीहरू।
अनि अहिले सबै उँधो पल्लो भइरहेको छ नि।
यो सब बारी थियो पहिले, पछाडि खेत बनाएको है यो चाहिँ साँच्ची, यो चाहिँ साँच्ची हो।
तिमीहरूको खेत थियो त, त्यो तिमीहरूको खेत थियो त, त्यो भनेको थियो नि।
यो चाहिँ मलाई पनि थाहा छ साथीहरू, यो पहिले सबै
भैँसीमा फापर उड्दैन थियो, अहिले डाँडा खोल्छ भैँसी।
भैँसीमा धान फल्ने काहीँ पनि देखिएन।
बारी थियो, पछाडि खेत बनाएको यो बारीलाई।
गाउँ धान फल्ने भैँसीमा हो नि।
फिल्म फुट्ने ठाउँ हो भैँसे।
खेलेर फलाइदिन्थ्यो नि
हो,
त्यो कुलो खनेपछि अनि अहिले त्यहाँका मान्छे कुरा गरौँ न अब
सबभन्दा सम्पत्ति नै पानीमा रहेछ क्या,
पानी
कस्तो होइन। अनि त्यहाँबाट अब जोते त्यहाँ यहाँ गाउँ छ भने गाउँ भब्बै हुन्छ, गाउँ यहाँ
हो नि त नाति, सम्पत्ति नै पानीमा हो क्या।
हुन्छ नि, कसो हुन्छ गाउँ?
भब्बै गाउँ हुन्छ है। तर हामी अल्छी लगाएर हामी सक्दैनौँ, गाउँ फेरि फलिहाल्छ, जाँड खान थाहा त
हो। अँ
अल्छी होइन,
हुँदैन।
अँ
नसकेर नि, नसकेर पहिले त गरेको नि।
जो जो सक्दैन त्यो अल्छे हो।
अँ
यसपालि म चाहिँ जोतेको छैन, यसो यसो गरेर गाउँ फकिजान्थ्यो।
को त्यो सही यसलाई त माइनर क्या तँलाई त आऊ माडा खा
ए यसरी बिसायो, खैनी माडेर खायो, मडो खाने होइन दाजु?
म त गाउँ छोडिरहेको छु नि त अहिलेसम्म।
मडो छैन भाइ,
पापाले माडेर ऊ खडापा हालिहाल्ने हो, ऊ हाल्यो, पापाले हाल्नुभयो मुखमा।
पानी खानु पानी।
यतै
त्यो क्या
यो कसको? मेरो तपाईँको? ए मेरो
त्यो कार्की भाइले क्या निस्केको दाजु
खै बिर्को छैन, बिर्को
ए
त्यो मकै खन्न हाम्रो दुई सय कान्छा र उस समय
पानी लगाइदिनु अरे पानी।
पानी
लु खाजाको साटो चाहिँ हाम्रो रक्सी हुन्छ साथी, खाजा चाहिँ।
चाहिँ हुन्थ्यो, अनि तिनीहरू उ गर्थ्यो होइन। अनि मकै खन्न आउँदाखेरि जाँडले भने लाग्दो रहेछ। अनि खैनी रियालेर खैनी अर्को खैनी त अर्को खैनी त्यो रियालेर ससो खाएपछि
ल
गोल्डन खैनी।
लु फोपो स्यान्तेरेम हान्दियो हान्दियो,
अनि लु खन्नु मकै, लु खन्नु भन्दै अनि खन्नु थालिहाल्ने मकै। त्यसरी कार्की माइलो क्या असैको भाइ माइलो अहिले छ महेशमा छ होइन।
खैनी हाल्यो झ्याप्प गिजामा होइन दाजु?
त्यसरी गर्थेँ नि त
गिजामा हाल्ने भने त
हाल्ने
मैले।
रङ दिन्छ यसले पनि। अब रक्सी खाछ त्यही माथि खैनी खाएपछि रङ दिइहाल्छ,
अनि पछाडि पछि आर्मी भएँ,
दिइहाल्छ।
अनि त्यसपछि काम ज्याम कि ज्याम
पेन्सन पत्ताएँ, बगेर बसेँ होइन
काम जाम जाम
हो त।
केटाकेटीमा। अनि केटाकेटी भन्दाखेरि अब
फोपोको गिलासै बाङ्गो भइसक्यो है फोपो।
उठौँ कि
म गफा उता गएँ है,
अँ गफ आउँदा जानुभयो होइन, पुरानो गफहरू यो ठिक हो त,
अनि रक्सी लाएको
ठिक छ।
यो त सुन्नु पऱ्यो नि त हामीले पनि।
भयो सट्ट खाएको भए झन् लाग्थ्यो, बिस्तारै खाँदा पनि यस्तो पहिला सट्ट खान्छ नि पानी खाएको जस्तो।
अँ अँ अँ
मैले सुँग्नु हुँदैन, मलाई लागिजान्छ क्या। हो त्यो पनि खान्छ, बोतल खान्छु म, सुँग्ने पनि
सुन्नै हुँदैन लागिजान्छ भन्नु। अँ
थोरैले थोरै नै लाग्छ भन्नु न।
मलाई भेटिहाल्छ क्या, लागिजान्छ।
भेटिहाल्छ।
मासतिर रेजुका पापालाई पनि त्यस्तै छ त अहिले त।
अझ ऊ कडा लाग्छ उसलाई,
सुँग्नु बित्तिकै लागिहाल्यो है, हो र?
सुँग्नु पनि हुँदैन हो।
कसलाई अरे फोपो?
र ऊ रेणुका बाबुलाई हो, गोकर्ण दाईलाई
गोकर्णलाई
अँ सुँगो कि लागिहाल्छ।
यसो छेउमा आउँदैन, यसो छेउमा आउँदैन, छेउमा छेउमा
लागिजान्छ।
बुढाको सानो यहाँ त ऊ भयो त, साँच्ची हो?
गफ होइन कि हामी सधैँ कस्तो भने हामी टिकरा खोलिकन आउनु त उहाँ जान्छौँ नि त कमाएर म त पाखुरामा
ए हो, साँच्ची कुरो अरे त्यो त।
उही हाम्रो पर उद्धव भन्थ्यो क्या, एउटा इन्डियामा बस्दाखेरि मान्छे थियो अरे कि, त्यो मात्यो भने यसलाई आज कट्न आएछ भन्थ्यो अरे क्या, त्यो कट्न आउँदैन मात्ने।
होइन। अनि पछि बाह्र खाएर कर्नाले माथि अनि त्यहाँबाट
भन्नु त लु, अनि बुढा के भयो अरे?
अनि एकवटा बियर दिएँ होइन, एकवटा बियर दिएँ उसलाई म सोध्छ फेरि खाएको खाएको म त छोडाउँछु खाने खान्छु खाएको ऊ छोडी छोडी पनि हिँड्छ नि त।
अँ
म चाहिँ छोड्दिनँ है, खान्छु किन छोड्नु होइन, म छोड्दिनँ।
अँ
ऊ के के गरेर छोड्छ पनि, म चाहिँ छोड्दिनँ क्या। अनि म छोडा छोड्दा कहिले राख्छु एकचोटि चाहिँ त्यो भएर छोडेर लाग्छ, त्यहाँबाट त्यही भएर पिऱ्यो के भएको नि। अनि त्यहाँबाट पाखुरा दुई दुई हामी जान खानु हामी दुई मात्रै हो, गोकर्ण म त्यो तिनीहरू चलाक छन्, उसको भाइहरू सबै चलाक छन् होइन, खान्छ खाँदैन होला नि थाहा छ त अहिलेसम्म।
लागिसक्यो होइन, लागिसक्यो मलाई।
लागिसक्यो
लु अब आज काम बिग्रियो है फोपोको अब।
अनि त्यहाँबाट यो चिज राम्रो पनि हो
एक तरिकाले होइन।
एक तरिकाले। अनि एक तरिकाले तिमी जस्तै बिहा काजा गऱ्यो भने जाओस् भने बन्न हामीले दिँदै दिउँला थुक्नै दिउँला भनेदेखि त्यो काजा राम्रो हुँदैन। ल हो कि भन्छ ल हो नि।
हो हो त हो।
कति मान्छे भात पकाएर है दुःख टन्न खाए हिँडे, उनीहरूलाई केही भएन, खाएको त भएन, हुन्छ त होइन नि। अनि अलि यसो खायो भने अन्त खुसी भएको हुन्छ, अलि निकै यताउता है। र त्यस्तो भएको हुनाले यो चिज राम्रो त यो चिज हुँदै होइन, यो चिज राम्रो होइन। तर अब खोइ कहाँबाट अब हामीले गरेको होइन, फेरि पहिले पुर्खादेखिको चलिआएको हामीलाई कुल पित्रा सबै चाहिने चिज भएको हुनाले यो मर्चाहरू पनि चाहिने, नभए त मार्चा है,
हो त
त्यो मर्ने भनेको होइन त मर्चा त्यो कसरी बनाउँदैन पनि त्यो मार्चा यो अब सबै बन्दा बन्दी कहीँ नाकाबन्दी लगाएदेखि त यो चिज हुँदैन नि त फेरि।
हो त हो त हो त।
तर अहिले पनि धेरै मान्छे बनाउनु थाले, फेरि जाने भएर छैन है, बनाउनु थालिरहेछन्, त्यो बनाउनु पर्ने हो।
बनाउँछन् अहिले। हो त, कहाँ नबनाएर हुन्थ्यो नि।
अनि त्यसले हानिको थुप्रो गर्छ। अनि
अब हाम्रो यो धान पनि पिटेर सकिन सकिन लाग्यो है साथीहरू।
त्यसैले अनि अन्न पनि ए कुहारा ऊ डाँडा पकाउँदै उसमा फ्याँक्दै गएर सुँगुरले अलि खान्छ, अन्नको पनि नाश हो नि त,
मान्छे पनि नास मातेर है।
मान्छे पनि नाश नि। चुरोट खाएर बाँच्नु त होइन, भात बाँच्ने हो।
सकिन लाग्यो। कति मुठा बाँकी हो अब हाम्रो पिट्नलाई?
त्यस्तो हो क्या।
2
परालले त दुई चार मुठा खान्छ।
त्यसो भएकोले अनि खाएँ,
3 2 5 मुठा मात्रै बाँकी रहेछ साथीहरू। हाम्रो चाहिँ धान पिटिसकिहाल्यो है। ल है ल है, त्यसपछि यो उठाउने काम हुन्छ।
त्यसो भएकोले कसलाई दोष दिनु कसलाई नदिनु है।
पहिले पहिले हाम्रो आमाहरू काँचो बाँस बेरेर खाएर अब 80 वर्ष बाँच्यो के भन्नु,
यत्रो चपा अझै चपा छ अझै होइन, हाम्रो चपा छ त
साँच्चै भन्नु हो। चकममा झुलोमा आगो पारेर
ल है सकियो है साथी, सकियो है सकियो है सक्यो हाम्रो यो तल्लो स्टेपको चाहिँ सकियो बिटा पिटेर।
के भन्नु
माथिल्लो स्टेप बाँकी छ, माथि बाँध्दै हुन्छ आमाहरूले। हाम्रो
काँचो पात भयो, डाक्ला भयो, काँटा अझै खाइरहेको हुन्छ।
त्यही त।
छोरी मान्छेहरूले माथि बान्जेल गर्दै हुनुहुन्छ बिटा बाँध्ने काम।
अझ धोक्रावाला बोक्रा भए त काँचो खाने मान्छे हामी गर्नु आउँदैन मलाई क्या।
यहाँ चाहिँ हाम्रो बिटा पिट्ने काम छोरा मान्छेहरूको चाहिँ।
ल खतम पारि यहाँ।
यहाँको खतम बनायो भने दाइ, यहाँ खतम बनायो भन्दै हुन्छ दाइले।
अब खला सर माथि गर
खला सर्छ है साथीहरू माथिल्लो गरेर। यो चाहिँ अब उठाइन्छ यहाँ। अब फोहोरहरू पुरा सफा गर्ने, यो झ्यासझुसहरू
यसमा चाहिँ अब बताउने कुरा आएन, यसलाई सफा गरेर चाहिँ ढोक्रोमा उठाएर फेरि अर्को ठाउँमा व्यवस्थित तरिकाले
सारिन्छ
सारिन्छ।
नखाउनु
आफ्नो आफ्नो डिपार्टमा। दाइले यहाँ कुट्दै हुनुहुन्छ, भाइले यहाँ पराल वरिपरि लगाएको पराल निकालेर धान टकटकाउँदैछ। पापाले उहाँ धानलाई कलेक्सन गर्दै हुनुहुन्छ, जम्मा गर्दै हुनुहुन्छ।
अब अहिले अब अरू जग्गा यसो खाना होइन, धरे बुढो पनि ढाकिदिने होइन त। घामतिर खोला माथिबाट गएको डुङ्गा
यता गफ हान्दै हुन्छ फोपोले, एक गिलास स्यान्ताराम हानेर मलाई सुँग्नु बित्तिकै स्यान्ताराम लाग्छ भन्नुहुन्छ फोपो।
पत्थर अब
सुर्ती मार्दै गफ हान्दै हुन्छ।
अन्ति भएपछि हस्पिटल लान्छन्, अन्ति भएपछि त्यो गइसकेको हुन्छ, त्यो यस्तो खैनी खाना फ्याँकेको बोक्रा हुन्छौँ हामी। अनि काम गर्दा गर्दा अनि हस्पिटल लगे,
कस्तो अरे हो खैनी खाएर
त्यो खैनी खाना फ्याँकेको बोक्रा हो हामी है। अनि त्यहाँ हस्पिटल लगे यो बोक्रालाई। अनि डक्टरले के भन्छ भनेदेखि अनि तपाईँ यसो खानुहुन्छ उहरू पनि भन्न भन्छ
बोक्रालाई हस्पिटल लगे, रक्सी खानुहुन्छ भनेर सोधिहाल्छ होइन।
खान्छु त भन्न मलाई चुरोट बिडी खान खान्छु खान्छु भन भन यो चुरोट होइन होइन हुनु चाहिँ है।
खान्छु त, चुरोट रक्सी खान्छु भन।
अनि फेरि त्यही बिक्री भइरहेछ, यो नखाने बन्द गर्नु होला।
युट्युबमा हालेको छ नि त, डाक्टरले सोध्छ तपाईँ रक्सी खानुहुन्छ भन्न सोध्छ होइन, म यहाँ त खान्न बाटोमा गएर किनेर खान्छु भन्छ नि। त्यसो हो। मलाई नकिन्नु म नकिन्नु हुन्छ नि।
बाबुहरूको गफ अहिले सोसल मिडियाले साथीहरू सब चलाक भइसक्यो होइन।
छोराहरूले चाहिँ
गफ चाहिँ यति आउँछ, यति मिठो गफ आउँछ।
के किन खाएको छ
माथि बिटा बाँध्ने मान्छेहरू पनि हाम्रो गफ सुनेर उहाँ पर हाँस्दैछन्।
खेती गर त्यो गर, हामी हेर्दैनौँ। अब भन है कति खर्च भयो भन है छोराहरूले फेरि यो कुरो हो नि त भने।
राम सुरु भयो राजु, राम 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 होइन, पहिले राम भन्थ्यो नि त।
कसले रामा रामा भन्नु रामको नाम लिनुपर्छ केटा।
राम सुरु भयो साथीहरू, राम राम।
भरा म ढुङ्गा लान्छु म।
पापाले चाहिँ माथि पिट्ने हो, हामी फेरि धान ढुङ्गा लाँदै हुन्छ माथि पिट्नको लागि चाहिँ। यही ढुङ्गामा पिट्ने हो नि त फेरि।
के हुन्छ नि अहिले बुढाहरू?
भाषण जाने अरे नि त, यो लिएर त जाने हो।
त्यो त बिजुलीवाला ढुङ्गा जाऊ त त्यो बस्तालाई।
दुन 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 दुन।
चार डालो जान्छ यसमा, एक मुरी, अर्को पनि रहेछ एक मुरी।
बाहिर त कन्फर्म हो नि।
दुना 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 तिन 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 डालो भयो है साथीहरू। यहाँ चाहिँ
चार डालो
चार डालो अड्ने रहेछ। तिन तिन चार हुने बित्तिकै एक मुरी होइन, एक मुरीको बोरा है साथीहरू, 20 पाथी है एक मुरी भनेको चाहिँ साथीहरू, होइन दाजु?
हजुर साथी
सबैले बुझिराखौँ है, एक मुरी भनेको चाहिँ 20 पाथी। ल यहाँ अब हाम्रो यो चाहिँ भरिने काम चाहिँ सकिन सकिन लाग्यो है।
ल यसरी मान्छे बोलाएर खान्छ केटा। तिनमा छ कि उसको उस्तामा धान छ कि धान
आइडिया लाएर छ। भित्तामा चाहिँ राख्नु नि, भित्तामा चाहिँ।
उता उता उता।
भाइ मुरी मुरी भएको लाउँछ त सक्छ लानु यो होइन।
धान चाहिँ अब यसरी बोकेर घर लिएर जाने हो।
पाता अलिक
ए खाने रक्सी अलिकति छ है,
छोरा
ल भाइ हिँड्यो एउटा, अब यो धिराजे बोकेर जान्छ एउटा।
धेरै खान्छस्?
अब यी बुहारी भाउजूहरूले पनि धान बोकेर जान लागे, यसले हिँड्यो अब धान बोकेर,
नाम्रो पनि पुग्छ पुग्दैन हो,
सब धान बोक्ने जाने यसरी।
नाम्रो कता कता हो भने पुग्दैन क्या नाम्रोले।
डोको पनि फुकाउनु, डोको पनि फुकाउनु,
होइन हम किने गर्ने डोकाउनु छ त यी,
त्यो पनि फुकाउ, डोको पनि पऱ्यो।
म फुकाइदिन्छु। ए
दाजुलाई त तानिदिनु पर्ने भयो। ए आफै हानिहाल्नु भने कडा हुन्छ दाजु।
कडा
यसरी जाली हानिन्छ साथी, यो चाहिँ जाली हानेको, तानिदिनुपर्छ।
त्यो दिदीले भेटिदिनुहुन्छ।
ए भारी बोको हिँड्नुहोस्, यसरी बोक्नुपर्छ साथीहरू, पहाडमा चाहिँ भारी। ल यो टोली चाहिँ हाम्रो अब घर धान लिएर गएर खाना खाएर फेरि काममा फर्किनुहुन्छ।
यो धान त सुकाएर अब गर्नुपर्छ, मासु मिसाउनु हुँदैन होला।
यो चाहिँ अब जाली हान्नको लागि जाली यसरी हानिन्छ, झ्याप्प ल ठिक छ। यसरी बताउने हो। यहाँको धान उठाइसकियो, यो तिरपाल लगेर माथि फेरि यसरी नै बिछ्याएर फेरि माथि धान कुट्नेछौँ हामी। फेरि यो सरसफाइ अभियान हुँदैछ यहाँ,
यो लाउनु पर्छ, यो पो पातलो लाग्छ।
यी ढोका
ठिकै छ त।
ल
भात खाएको
किला गाड्ने अनि बाँध्ने।
कुटीबाट ल्याउँछु भन्छ, फेरि जाँदैन त छोरा।
त्यहाँ पराल फाल्नु कुसरो त सार्नु पर्यो, त्यहाँ पराल फाल्नु पर्छ, कुसरो
ल रेडी भयो, धान पिट्ने ठाउँ चाहिँ रेडी भयो है गाइजहरू। अब हाम्रो बिटा बाँध्नु अझै बाँकी छ है, बिटा बाँध्नु दुई गरा बाँकी रहेछ अझै, बिटा बाँध्नु दुई गरा बाँकी छ अझै।
यति छ बिटा बान्नु,
हाम्रो बिटा बाँध्ने टोलीहरू आउनुभयो यहाँ,
बिटा बाँधेन बोक्छन् भाउजूहरू सबै बुवाले। म बाँध्ने
यहाँ बिटा पनि बोक्नु पर्यो यी।
आलु झार्नु
बिटा बाँधेर पुरा रेडी भएछ बोक्नको लागि है साथीहरू।
भराङबाट भन्नु अस्ति मैले बाँस
बिटा पिट्ने ढुङ्गा भाइले लिएर आउँदैछ, तल ढाडमा लाएर हेर्नु त कत्रो ढुङ्गा लिएर आउँदैछ।
सक्दैन भने क्या छोराले के बल गरेको है।
ल्यायो ल्यायो, बिस्तारै ल्याऊ है भाइ, बिस्तारै ल्याऊ,
केटा तिमीले धान लिएर आऊ, त्यो ढुङ्गा उहीँ छोडिदेऊ।
लिएर आउँदैछ भाइले,
यत्रो ढुङ्गा बोकिहाल्यो एउटा भुप्टेले,
अहिले यो त ल त
सक्दैन होला भनेको त।
ल्याउँदैछ है भाइले, ल्याउँदैछ है ढुङ्गा ल्याउँदैछ है, गतिलो ढुङ्गा छ है साथीहरू।
यहाँ राख ढुङ्गा, यहाँनिर राख्नु
बोरा बोरा राखिदिनु, बोरा
छोरा दुइटा राख्नु यहाँनिर।
टक्क त्यहाँ बोरा राख्ने, यहाँनिर बोरा राख्दै हुन्छ यो ढुङ्गा राख्नको लागि है साथीहरू।
कुरो फर्को म समाउँछु। ए ल
ल यो त ठुलो रहेछ नि ढुङ्गा पनि।
राम्रो रोगी छ छोरा, बिराम हुन्छ भनेर
यो टेकेले बोकेर ल्याएर ढुङ्गा।
के
टेके साइला हाम्रो
झ्याप जो बिरा हानेर राति ऊ बोइलर
दुईजनाले गर्नु पर्छ क्या हो। बाउले पनि लगिदियो यहाँ। ल
चारजनालाई त्यो पनि लानै पऱ्यो नि।
अर्को ढुङ्गा पनि
सजिलो हुन्छ नि त बिरुवा भएको
धेरैवटा ढुङ्गा पनि सजिलो हुँदो रहेछ होइन त भाइ?
धेरै
यो चाहिँ अब धान पिट्नको लागि चाहिँ ढुङ्गाहरू राखेर रेडी हुँदैछ साथीहरू। बिटा आयो आयो आयो, यसरी बोक्नुपर्छ साथीहरू बिटा चाहिँ। दुईजना, यता भाउजू तिनजना, यहाँ दाइले धान परालले बाँधेर धान ल्याउनु भएको छ फेरि।
काम पनि लानु भएन अनि
नराखिन।
पछाडि बिटा आउँदैछ। आमाले चाहिँ पर बिटा बाँध्न सुरु गर्नुभयो। बिटा बोक्ने एउटा तिनजनाको टोली, बिटा बाँध्ने आमा एक्लै। ल ठिक छ,
बिरुवा चाहिँ बुझ्न लान सकेन धान। मेरो पालो हो त हो। त्यो कुरामा धान उता
कहाँनिर राखिदिने
राख राख ल, झ्यापक्क बिटा राख्यो। ल
यता ल्याउने भाउजू। हेलो, यता यता यहाँ।
आँखा देख्नु भएन क्या भाउजूले? त आँखा देख्ने हुन्छ भाउजू, के हो छोपेछ बिटाले आँखा?
बिटा हो त्यति छ।
गरौँ छ है काहीँ नभएको।
त्यो ओएनजी पकाउनु अस्ति ओएनजीबाट ल्याएको कोही कोही मान्छेको लागि
ल सुरु गरौँ है त अब।
ल सुरु गऱ्यो, सुरु स्टार्ट भयो। अब हाम्रो बिटा हान्न सुरु भयो। आफ्नो आफ्नो डिपार्ट छ यहाँ। पिट्नेको पिट्न सुरु, बिटा बोक्नेको बिटा बोक्न। पहाड ग्रामीण एरियामा चाहिँ झन् एकदम हार्ड वर्किङ हुन्छ है। हाम्रो फार्मिङमा चाहिँ एकदम एकदम गाह्रो छ।
अब भन्छ भन्छ धेरै उठो
त्यही भएर चाहिँ पहाडमा चाहिँ गाह्रो छ है साथीहरू।
कहिले भिस्सा हुन्छ कति दिन
एकदम एग्रिकल्चरमा चाहिँ एकदम धेरै गाह्रो, धेरै खट्नुपर्छ, धेरै काम गर्नुपर्छ साथीहरू। यहाँ बोक्ने मान्छेहरू गलेर पानी भएर बसिरहेछन्। यसरी तल तलबाट बिटा बोकेर ल्याउनुपर्छ नि त। अब यतापट्टि चाहिँ सक्यो हाम्रो, यतापट्टिको भाग बाँकी छ है, दुई कान्ला बाँकी छ। ए गलेर बिसाएको बिटा पिट्दा पिट्दा
लोहोरोहरूले टेक्ने लोहोरोहरू
तर यत्रो है यति नै होला अब त गरौँ छ त हौ।
कतिको बोक्दो रहेछ यसले। यहाँ हेरौँ, थुचुकै बस्छ कि बोक्ने हो है। यहाँ हेरौँ है साथीहरू, यसले सक्छ, जल्दो बल्दो केटाहरूले सकिहाल्छ नि। भाइले त यत्रो आँट गर्दैछ यहाँ, यी भाइ दह्रो आँट गर्दैछ भाइले त यहाँ यत्रो बिटा।
बोक्ने मान्छे अनुसारको छ त हौ, भारी छ नि होइन।
ल ल ल, यो हो नि त यसरी है साथीहरू बिटा चाहिँ।
ढुङ्गा त त्यसरी बोक्ने मान्छे। ल सक्यो सुरु।
दुरुपे बोकाइ त
धान लिएर मात्रै ढुङ्गा पर्छ है।
यसकै अब यहाँ भाइले लिएर हिँडिसक्यो,
गरौँ जस्तो लाउँछन् ल उता लाउँछ ल।
ए यो खुस्किन्छ। कहाँ जुरुके त उचाल्दिन्छ।
बस्ला चाहिँ यहाँ भिडियोमा आउँछ नि बसेको, फेरि भाइरल होला नि बसेर फेरि। ए यसरी झ्याप्प काँधमा लाउने हो जाने हो। ल अर्को टोली माथि पुगिसक्यो साथीहरू, माथि।
भयो।
ल है साथीहरू, म पनि दुई चार मुठा बोकेर हिँडेँ। सुरुमा हाम्रो यो धान लाउँदाखेरि 25 कति मुरी अरे बाबा?
नयाँ धान लाग्छ नि त मजाले। 27 मुरी भएको,
27 मुरी सुरुचोटि, सेकेन्डचोटि
22
त्यहाँबाट 22 हुँदै 20 हुँदै घट्दैछ, पोहोर 16 मुरी भएको
घट्दैछ अरे। पोहोर 16 मुरी भएको थियो अरे।
पोहोर अलिक कम फल्यो
त्यसबाट कति
अब यसपालि कति हुन्छ हेरौँ, कति मुरी हुन्छ साथीहरू।
यसपालि त
हुनु पनि हो।
यो धान चाहिँ अरूको चाहिँ गन्ती होइन, यसको मात्रै।
अरू त उहाँ बुइकलमा छ नि।
त्यो तारपातीको बिउ त हो।
हाम्रो चाहिँ अब यही क्रम जारी रहन्छ। जस्तो कि अहिले हामीले तल धान पिट्यौँ अनि फेरि उठायौँ, अनि धान घरमा ल्याएर ढिकुटीमा राख्ने काम हुन्छ होइन। अब यो प्रोसेस यस्तै हो साथीहरू। भ्लग कस्तो लाग्यो है कमेन्ट गर्नु होला। पहाडमा कृषि गर्नलाई चाहिँ एकदम हार्ड वर्किङ के, बिहानदेखि खट्नुपर्छ बेलुकैसम्म, यति धेरै काम गर्नुपर्छ हो। बिहानदेखि काम गरेकै गरेकै या पछाडि बिटा पिटेको पिटेकै पिटेर फेरि उठाएर फेरि घर बोकेर घर लानुपर्छ, देखिहाल्नु भयो होइन अघि। त्यस्तो हो, एकदम हार्ड वर्किङ के, एकदम धेरै काम गर्नुपर्छ। गाह्रो छ, गाह्रो छ, गाह्रो छ साथीहरू। धान पिटेको पिटेकै अब बिहानदेखि बिटा बाँधेर बिटा बोकेको बोकेको नन यसरी है साथीहरू यहाँ। अनि मान्छे यत्तिकै गलिहाल्छ नि। त्यही भएर मान्छे पाहाडमा बस्ने मान्छेहरू हेल्दी हुन्छ भनेकै कारण यो कि बिहानदेखि बेलुकासम्मै काम गर्यो
कता राखिदिनु?
यत्तिकै हेल्दी हुन्छ।
ढुङ्गा त बगिहाल्छ है।
यो ढुङ्गा राखेन भने चाहिँ साथीहरू फेरि धान झर्दैन अरे फेरि होइन। यो ढुङ्गाले गर्दा चाहिँ धान झरेको है साथीहरू।
हजुर धान झार्छ हो।
यहाँ झ्याम झ्याम यो ढुङ्गामा त्यो बजार्नुपर्छ त्यो धानलाई, त्यसपछि झर्छ होइन भाइ? लु त यसरी हो नि त, ए यसरी यसरी हानेपछि मात्रै झर्छ है साथीहरू, नभए झर्दैन।
हजुर यसरी हामी चाहिँ सर्लक्कसँग नभए पत्ता लाग्छ।
यो ढुङ्गा राख्नुको कारण चाहिँ त्यो है साथीहरू।
हजुर
खाजा त सानो तेरे हान हौ दाजु, हान लु हान, सबैले सबले हान्यो। अलिकति र ए लु त्यसलाई पनि।
त्यही भएर यहाँ छ। आऊ।
ओ सानी के खाएको? ल साथीहरू हाम्रो फाइनल्ली हाम्रो बिटार चाहिँ पिटेर सकिसकेको छौँ है। ल भर्न सुरु भयो साथीहरू।
तिन तिन डालो मात्रै ल माथि बोकेर लानु अप्ठ्यारो भयो।
ल
तिन डालो मात्रै हो, एक मुठो सक्दैन।
यो तिनजना भएर घिसाएर सघाएको अप्ठ्यारो छ क्या।
ल
त्यो हो, त्यो हो।
केही छैन है।
तिन डालो पनि सक्दैन, दुई दुई डालो लाने।
भर्न सुरु भयो। ल
भर्न सुरु गरियो।
ए थाल ल्याउनु बिर्सिहालेँ।
अब आउन थाल्यो आउँछ।
गर्नु पनि पऱ्यो नि त दाजु।
गर्नु पर्यो त।
कसो गर्नु
अब खनाउँदा राम्रो।
भोको त एक सालको तिनवटा छ। त्यो भुइँको भुइँमै छ।
राम
होइन होइन,
लगेर खनाउँदै झार्नु।
आज सकिँदैन भनेको है हामीले, लगभग सक्यो कि। हामी कतिजना? 1 2 3 4 5 6 7 8 9 जना। मेरो पनि, मैले पनि अलिअलि गरेको छु, मेरो पनि गर्नुपर्छ। 9 जनाले सक्यो है साथीहरू। ल पराल चाहिँ यहीँ यसरी कलेक्सन यहाँ राखिन्छ पराल, फेरि यो रुखमा राखिन्छ यसरी।
को कतिजना खेत
8 बजी 8 बजीसम्म,
ऊ तल पनि पराल
त्यही डालबारीको
8 बजी 8 बजीसम्म
पोहोर
किसानमा रात किसानमा गर्न सकेको
कतिजनाले?
तिनजना
ए 3 जनाले मात्रै गरेको पोहोर?
त्यही डाल।
अनि 3 जनाले के हुन्थ्यो त अनि? आज त 4 जना हो नि त नन स्टप।
बिताउने भएर त अनि के सेन्टरमा
त्यहाँनिर पनि छैन, भाती जाँड भिराइदिएको थियो।
भाइ त
ल म चाहिँ सब्जी बनाउन घरतिर गएँ। अब म सब्जी बनाउँछु साथीहरू, मेरो काम चाहिँ बोइलर बनाउनु सुरु भयो साथीहरू। ल
बिस्तारो तोक्छ अड्केर लडाउँछ।
बनाउने हो
बनाउन कहाँ बनाउँछु म घाँसको दोकान बनाएँ मैले।
सर यसको खुट्टा भेटेन कि अब। ल साथीहरू बोइलर चाहिँ रेडी गर्दैछु है म। यसलाई झल्काउने भन्छ, यसलाई चाहिँ अब पुरा आगोमा रोप्याउने काम गर्दैछु।
मैदान।
ल एउटा साप्रा निकालेँ मैले।
आउँछु म, आउँछु एकछिन अरे।
ओए कान्छी एकछिन पज गर भनेको थियो।
एकछिन एकछिन मामुलाई
ल
ए नातिनी कता गयो?
यहाँ
ए
क्या बोसो हुँदो रहेछ बोइलरको त, हेर्नु कति बलियो क्या।
उता मोबाइल छ
यहाँ देखाउँछु। ल ए बोइलर काट्दैछु है गाइजहरू, म चाहिँ बनाउँदैछु।
ए कान्छी उता फोन छ है, फोन।
राज आइज न यहाँ,
ओ सानी उता हेर त फोन, उता छ है फोन, झर्ला नि फेरि हेर है अर्को फोन।
भित्र कोठामा छ त।
आएर यो उता पनि जाँदै थियो त।
के छ त कोठामा बसिरहेको सुतिरहेको।
अनि त्यसले गर्थ्यो नि त यहाँ।
चाहिँ
ल है बोइलर फुटाउँदैछु है गाइजहरू।
जाऊ त
ऊ त ललिस है नातिनी।
दादालाई जान अरे भन त।
टक टक एकैचोटिमा हो त्यसरी छिनेको राम्रो हुन्छ है बाबा।
उसले हेर्दै के काट्छ
मासु काट्दा चाहिँ टक टक छिन्नुपर्छ नि हो त्यसरी। चाहिँ कराई बसाएको छु, आगोमै बनाउने हो झ्याप्पसँगले। मिराज त्यो हुन्छ मासु त ब्रोइलरको पनि दामी मासु हुन्छ साँच्चै। ठुलो ब्रोइलर भएर धेरै मासु हो क्या भयो, मजाको मासु हुन्छ नि त ठुलोमा छिपेकोमा।
छिप्पिएको ब्रोइलर त ठिक हुन्छ नि त। तराईतिर चाहिँ अब 45 दिनमा सकिहाल्छ, यता 2 महिना जति 2.5-3 महिनासम्म पाल्नुपर्छ बिक्री भनौँ। त्यो त सुप लाएर मिठो हुन्छ त्यहाँको।
म यसलाई पनि सुप लाएर खाने हामी साथीहरू। ल रातो भइसक्यो प्याज, ल सब्जी चाहिँ धेरै छ। सब्जी चाहिँ घरापै एकैचोटि लगाइदिनु पऱ्यो अब चाहिँ। ल है चलो हल्दी लगाएर चलाम साथीहरू। अब ल है गाइसहरू, आगोमा पकाएको लास्ट टेस्टी हुन्छ है। ल ल ल साथीहरू, यो मैले मसलाको पेस्ट, जिरा धनियाँ अदुवा लसुनको पेस्ट झ्याप्प लगाइदिएँ। अब यो पाक्नुपर्छ। अब चाहिँ अलिअलि छोपिदिउँ साथीहरू, यो मसला पाकोस्, मिठो बास्ना आएको छ है साथीहरू। ल यो मसला चाहिँ मसला पाएको गाइजहरू, पुरा यो मासु चाहिँ मजाले खरिएको छ है। यहाँ देख्न सक्नुहुन्छ, मिठो बास्ना पनि आयो है। ल टमाटर साथीहरू, ल टमाटर पनि लगाइदिएँ। ल यो लोकल टमाटर है गाउँको साथीहरू, साह्रै टेस्टी हुन्छ यो। यो टमाटर लगाएपछि चाहिँ ल टमाटरलाई छोपिदियो एकछिन। अब नुन चाहिँ यहाँ छ साथीहरू, नुन लगाइदिउँ झ्याप्प। ल नुन लगाएर चलाइदिउँ अहिले गाइस। टमाटर पनि यत्तिकै पाक्छ यसमा अब। ल मिठो बास्ना आइरहेको छ साथीहरू। सबैजना ल आफ्नो आफ्नो धुनमा मोबाइल, आफ्नो आफ्नो मोबाइल हेरेर हो। म खाना पकाउँदैछु, त्यही वेट गरेर बसेको, सब्जी पाक्दैछ। सबैजना हामी चाहिँ सब्जीको वेटमा छौँ खाना खानाको लागि। ल म चाहिँ सब्जी फाइनल्ली पाक्न लाग्यो साथीहरू। टमाटर लगाएको छु, अब पाकिगयो यो। ल यो चाहिँ सोप होइन त आमा, यो चाहिँ कुखुराको मासुमा लगाइन्छ सोप। यो चाहिँ ल दामी मिठो आउँछ यो। ल यो पनि यसमा ल सोप।
नानी यो त्यो मसला बनाएको हो।
ल यो फ्राई चाहिँ खै मलाई सबैलाई बाँडिदिनु ल। म चाहिँ यो चाहिँ मेरो है, यो चाहिँ मेरो है साथीहरू, यो चाहिँ मेरो।
यो भुटुमा लगाएर खाने
ल म चाहिँ यो हर्लप्पा।
मरेको त्यसको म भात लिएर त खानुपर्छ हौ अहिले भात लिएर त खानुपर्छ।
मलाई यस्तो भुटोसमा चाहिँ फेरि बासी भात खुब मनपर्छ।
यो किन बालेको यो चाहिँ?
पनि खाने अरे। मलाई चाहिँ फेरि दामी यो जाँते है साथीहरू। ल एक एक पिस खाऊँ है सबैले। ल रक्सी लगाइदिएको सबैलाई। रक्सीसँग दाजु ल है हानु है हानु है, काम गरेपछि यसरी खानुपर्छ होइन।
हजुर
भाइलाई चाहिँ रक्सी भएन त फेरि है, पानी हो।
रक्सी म खाँदिनँ नि। हजुर एकदम पानी हो,
ल ठिक छ नि भाइ?
एकदम ठिक छ।
कस्तो नुन लागेछ बुहारी, सब ठिक छ भाइ?
एकदम ठिक छ।
ठिक छ नि दाजु? ठिक छ नि? ल
माइली
यसले हिजो
लु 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 स्यान्तेराम खाने, ल स्यान्तेराम।
घोकिला नि फेरि अठ्याउनु।
ऊ त अट्याउँदैन।
छोप, यो छोप हो, छोप लगाइदिनु हुनुहुन्छ।
अचार पनि
ल खाना सब्जी यहाँ पापाले पस्किँदै हुन्छ,
गाइजहरू
गाइजहरू दिनुहुन्छ पापाले पनि।
यसो छ है गाइजहरू।
खाना पनि त्यत्रो ठुलो भाँडामा बनिएको छ, सब्जी पनि यहाँ बनिएको छ।
क्या हो यो, क्या हो यो?
कलेजो त्यो निकाल्दिनु न यहाँ मलाई, म त्यो राख्दिनँ। यो दाल चाहिँ सानो सानो बटुकोमा दिने आमा,
गाह्रो। दाल होटलको सिस्टम हो क्या यो।
रस रस
होटल सिस्टम हो।
धेरै मिठो हुँदैन।
ल ल यहाँ दाल पनि हो।
रस त्यहाँ रस पुग्छ त, हुन्छ हुन्छ हुन्छ।
ल ठिक छ। ल ल ल ल सुरु गरौँ। कस्तो भएछ हिरो? बिस्तारै खा बिस्तारै। ल ल भाइ सुरु गरौँ, सुरु गरौँ। दाजु ल, दाजुलाई चाहिँ मुढामा भयो, यहाँ बुहारी छेउमा भएकोले चाहिँ अलिकति मिलेन भन्नुभयो दाइले।
सुरु गऱ्यो।
ठिकै हो, अब यस्तो हुन्छ, रेस्पेक्ट हुन्छ है हाम्रो चाहिँ बुहारीहरूलाई चाहिँ।
ए पुग्यो त बाहिर भात पुग्यो है नानी।
यहाँ भाउजूले दिँदै हुनुहुन्छ। ल start start, let's go let's go. ल खायो खायो खायो, कस्तो के भएछ प्रतिक्रिया पाम? नुन लाग्यो लागेन?
होटल सिस्टम अरे क्या दाल चाहिँ।
खोर्सानी। यहाँ भाउजूलाई खै, भाउजूलाई सब्जी एक ठाउँ सब्जी।
कस्तो भएछ हजुर? ठिक है, लगाइदियो नुन लगाइदियो।
ल चाखेकै छैन भाउजूले, खाएकै छैन भाउजूले आज भाइलाई जिस्काएको। ल ठिक छ।
नुन लागेको ठिक छ।
हुन्छ त यही लगाउँ न, खाँदै गर्नु।
होइन ऊ त्यहाँ भइहाल्यो नि, आइहाल्यो। ल प्रतिक्रिया पाउँदा नुन लागेछ सबै, कस्तो के भयो?
एकदम पर्फेक्ट।
पनि खानुहुन्छ ढिँडी।
पर्फेक्ट अरे। ल ढिँडी खोर्सानी खाने कोही? ल
कागती खाने हो?
ल्याउनु न।
कागती खाने भन्दै हुन्छ। ल कागती दिउँ।
म दिने ल त।
ल साथीहरू, हाम्रो आजको मैजार हो यो चाहिँ होइन।
हजुर।
हाम्रो धान चाहिँ बिटा लाएर हामीले सक्यौँ, कुटेर पनि सक्यौँ, हाम्रो ढिकुटीमा हाल्ने काम पनि सकियो साथीहरू। ल यो भ्लग चाहिँ अब यहीँ सकिन्छ है। भ्लग कस्तो लाग्यो प्रतिक्रिया पाम कमेन्ट गर्नु होला है। यति भन्दै यो भ्लग चाहिँ यहीँ सकिन्छ। Thanks for watching.